सर्भरबाट खुली जीबी राईको 10 वर्षे सहकारी अपचलन। रवि लामिछानेको नाममा 2 करोड नीतिगत रूपमा खुलाइयो टिकटक। मोबाइलमा अब कहिलेदेखि चल्छ यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। विद्युतको बक्यौता उठाउँछौं तर उद्योग चलाएर मैले छाड्दा नेतृत्व हस्तान्तरण भइहाल्छ जस्तो लाग्दैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। रवि लामिछानेलाई सहकारी छानबिन विशेष समितिले बोलायो। प्रधानमन्त्रीको स्पष्टोक्ति, भ्यू टावर होइन, दमकमा झापा ट्रेड सेन्टर बनेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटबारेमा परराष्ट्र मन्त्री आरज राणा देउबाले भनिन्, उहाँले ध्यान दिएर सुन्नुभयो। सर्वोच्च अदालतले प्रहरीलाई सम्झायो, नियमावलीका भरमा 30 वर्षे लागू गर्न मिल्दैन। राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। नेताहरूबारेमा नकारात्मक कुरा सामाजिक सञ्जालमा नलेख्न एकीकृत समाजवादीको निर्देशन। टीआरसी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। पशुमाथि निर्दय व्यवहार रोक्न आवश्यक प्रक्रिया सुरु भइसक्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कैलालीमा 1500 घर डुबानमा 4500 मानिस प्रभावित। जनार्दन शर्माको प्रश्न, पार्टी बिग्रियो छलफल गरौँ भन्न नपाउने। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ, एसपीपी बारेमा कुनै प्रस्ताव आएको छैन, ऐनमै टेकेर धितोपत्र बोर्ड अध्यक्ष नियुक्त हुन्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको धारणा। संसदमा प्रधानमन्त्री केपी ओलीको जवाफ, एसपीपी बारेमा पछि के के निर्णय हुन्छ त्यसबारेमा पछि नै छलफल गरौँला। भ्रष्टाचार नियन्त्रणमा सरकारले एक्सक्युज खोज्दैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। संविधान संशोधन आँट गर्ने र हेर्ने विषय होइन भन्दै प्रधानमन्त्री केपी ओलीको स्पष्टीकरण। पूर्व पश्चिम राजमार्ग विस्तार एक वर्षभित्र सक्ने गरी म्याद थप भएको छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। भ्रष्टाचार मुद्दामा हदम्याद बारेमा प्रधानमन्त्री केपी ओलीको स्पष्टीकरण। माननीयज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। पोस्टमार्टम रिपोर्ट भोकाएको घाइते बाघ जाइलागेको थियो भैँसीमाथि, त्यसपछि बाघको मृत्यु भयो। भ्रष्टाचार नियन्त्रण हो हल्लाको विषय मात्रै बन्नु हुँदैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पपकर्न सिन्ड्रोम जसले अहिलेका धेरै युवालाई सताउँदैछ। पपकर्न सिन्ड्रोम भनेको के हो, यसले के कस्ता समस्याहरू देखाउँछ, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद मान्ने हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्रीको कार्यक्षमतामा रासोपाका सांसद सुमना श्रेष्ठले उठाइन् प्रश्न। प्रधानमन्त्रीको नियतिमाथि प्रश्न उठाउँदै सुमनाले भनिन्, त्रिवीमा कुट्ने र धम्क्याउने लहर चल्यो। मन्त्री परिषदको बैठक बस्दै टिकटकमाथिको प्रतिबन्ध आजैबाट फुकुवा हुने। घोराहीको महेन्द्र बहुमुखी क्याम्पसमा सुतली बम विस्फोट, 2 जना विद्यार्थी पक्राउ। कैलालीमा 500 भन्दा बढी घर डुबानमा परे। प्रधानमन्त्रीलाई पूर्व शिक्षा मन्त्रीको कटाक्ष। सेनापतिको रूपमा शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्नुभयो। आमाको अन्तिम संस्कारमा बाबिल बने विपिन कार्की। बाँधेको भैँसीले मार्यो वयस्क बाघ, बाघ कसरी मर्यो, विज्ञले के के भन्छन् यसबारेमा पुरै जानकारी। किस्ट अस्पतालमा युवती मृत्युबारेमा छानबिन गर्न सांसदहरूको माग। बलम्बुमा फेला परेको शंकास्पद वस्तु निष्क्रिय पारियो। अभिनेता विपिन कार्कीलाई मातृशोक, आमाको मृत्यु। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कुरा गर्नु पनि अपराध हो भन्दै सांसद सिंहको भनाई। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरीको विमति, नयाँ ऐनको मस्यौदा लेखनमा अलमल। भ्रष्टाचारको मुद्दामा रवि लामिछानेले भने, नो if no but, हाम्रो कुरा क्लियर कट। कंग्रेस एमालेमाथि सांसद सिंहको कटाक्ष। विश्वविद्यालयको जग्गामा पार्टी कार्यालय बनाउनु, शिक्षा क्षेत्रमा दल र राजनीति चाहिन्छ भन्ने अभियन्ता प्रधानमन्त्री केपी ओली हुन् भन्दै रासोपाकी सांसद सुमना श्रेष्ठको धारणा। महामन्त्री द्वयको प्रतिवेदन परिमार्जन गराउने शेरबहादुर देउबाको तयारी। नेपाल क्लियरिङ हाउस र फोनपेलाई भ्याट छुटको दायराबाट किन हटाइयो भन्दै सांसद गौतमले गरिन् प्रश्न। सेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क नहोस्, बिचौलियाको प्रभावमा छ भन्दै सांसद शर्माले भनिन्। दक्षिण एसियाका साझा समस्याबारेमा अनुसन्धान गर्न परराष्ट्र मन्त्री आरजु राणा देउबाको आग्रह। नेपाल क्लियरिङ हाउस र फोनपेलाई भ्याट छुटको दायराबाट किन हटाइयो भन्दै सांसद गौतमको प्रश्न। सिमताल घटनामा बेपत्ता भएकाहरू जीवित हुनुहुन्छ भन्ने छैन, सब खोजिरहेका छौँ भन्दै मन्त्री दाहालले भने। स्वदेश फर्किने अघि आरजु राणा देउबाले भनिन्, भ्रमणले सदैव पुरानो नेपाल र भारत सम्बन्ध अझ मजबुत बनायो। कंग्रेस नेता मोहन बस्नेतको चेतावनी, सिन्धुपाल्चोकका ढुङ्गा खानी चलाउन खोज्ने सबैको लाइफ ड्यामेज गरिदिन्छु। वर्षाको सम्भावना शनिबारसम्म रहने। शिक्षा मन्त्रीलाई माओवादी सांसदको प्रश्न, त्रिभुवन विश्वविद्यालयमा भएको के हो? उच्च मूल्यबाट 1100 रुपियाँले घटे सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। जाजरकोटका जोखिमयुक्त बस्ती स्थानान्तरण गर्न बस्नेतको माग। अन्तरिक्ष स्टेसनमा दिनचर्या पिसाब रिसाइकल गरेर पिउनु पर्ने, 90 मिनेटमै सूर्यास्त। भारतमा 150 सांसद विधायकले महिला विरुद्ध अपराधको मुद्दा खेपिरहेको स्वीकार। अब श्रीलङ्का जान फ्री भिसा। भौतिक मन्त्रालयले 3 मन्त्री फटायो। 4 किलोमिटर बाटो बनेन भन्दै गोकुल बास्कोटाको आक्रोश। नेवी संघले भन्यो त्रिवीमा कृत्रिम सुरक्षा थ्रेट सिर्जना गरी अफवाह फैलाइयो। धरानमा 1420 किलो गाँजा बरामद। हुम्लामा जीप दुर्घटना भएका एक घाइतेको उपचारको क्रममा मृत्यु। विगत एक महिनामा सेयर मूल्य धेरै घटेका 9 कम्पनीहरू कुन कुन हुन् यसबारेमा पुरै जानकारी। महोत्तरीमा नवविवाहित युवतीको शंकास्पद मृत्यु। लमहीको सडक विस्तार गर्न मेयरले चलाए आफ्नै घरमा डोजर। भूकम्पले चिरा परेको घर भत्किँदा 22 बाख्रा मरे। टीआरसीमा पीडकलाई उन्मुक्ति दिने प्रावधान संशोधनको माग गर्दै द्वन्द्व पीडितहरूको प्रदर्शन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2081 साल भदौ 7 गते शुक्रवार, इस्वीसम्म 2024 अगस्त 23 तारिक। आज भदौ कृष्ण चतुर्थी रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सर्भरबाट जीबी राईको 10 वर्षे सहकारी अपचलन र रवि लामिछानेको नाममा 2 करोड भएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा जोडिएर फरार गीतेन्द्र बाबु जीबी राईले 10 वर्षभन्दा अघिदेखि सहकारीको रकम अपचलन गरेको भेटिएको छ। यसअघि 2076 सालदेखि भएको सहकारी ठगी प्रकरणको विवरण मात्रै फेला पारेको प्रहरीले 4वटा सर्भर बरामद गरेपछि भने थप 4 वर्ष अर्थात् 2072 सालदेखिको ठगीको विवरण पत्ता लगाएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुसन्धान गर्दा सुरुवाती क्रममा 2076 सालको मात्रै विवरण भेटिएको थियो। सूर्यदर्शनको वित्तीय विवरण लगायत अनुसन्धान गर्ने क्रममा सहकारीमा जडित कम्प्युटर सफ्टवेयरमा 2076 सालदेखिको विवरण भेटिएको थियो। जसअनुसार 2076 सालदेखिको विवरण केलाउँदा 1 अर्ब 35 करोड 53 लाख 54,179 रुपैयाँ ठगीको विवरण भेटिएको थियो। तर काठमाडौँको शङ्खमूलबाट 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको ठगी विवरण पत्ता लागेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी परीक्षक एसपी मोहन कुमार थापाले बताए। सर्भर बरामद भएपछि थप 15 करोडको ठगी विवरण पत्ता लागेको खुलेको छ। अहिले ती सर्भरसहित अनुसन्धानका कागजात जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरी प्रधान कार्यालय नक्साल पठाएको छ। सहकारी ठगी प्रकरणबारेमा छानबिन गर्न संसदीय समिति गठन भएपछि प्रहरी प्रधान कार्यालयले कास्की प्रहरीसँग कागजात मागेको थियो। ती कागजात सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले समेत अध्ययन गरिसकेको छ। जसअनुसार सर्भर बरामद भएपछि ठगीको बिगो बढेर 1 अर्ब 50 करोड 90 लाख 30,503 रुपैयाँ पुगेको भेटिएको छ। सर्भर बरामद हुनुभन्दा पहिलाको वित्तीय विवरण गोलमटोल रूपमा आएको देखिन्छ। तर सर्भर बरामद भएपछि सहकारीबाट के कति रकम र के कुन माध्यमबाट बाहिरियो र यसको जिम्मेवार को हुनुपर्छ भन्ने खुलेको देखिन्छ। समितिका एक सदस्यले हामीसँग भने, जसका कारण बिगोको हकमा मागदाबी लिन सहज देखिन्छ। प्रहरीका अनुसार यी सबै सर्भर पहिले सम्बन्धित सहकारीकै कार्यालयमा थिए, तर प्रहरीले सरकार विरुद्ध अनुसन्धान अघि बढाएपछि बरामद हुने डरले पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशीको घरमा लगेर लुकाएको समेत खुलेको थियो। सहकारीको सम्पूर्ण कारोबार भएको सर्भर नै फाल्दा वा डिस्पोज गर्दा कर्जा दिएको तथा उठाउन बाँकी रकमको कारोबार समेत नष्ट हुने र रकम उठाउन नसकिने भएपछि उक्त सर्भर डिस्पोज नगरी लुकाएको खुलेको थियो। कुनै समय सहकारी ठगीका मुख्य नायकीय जीविका साझेदार थिए पूर्व डीआईजी जोशी। उनीहरू दुवैको साझेदारीमा ग्यालेक्सी 4K television समेत सञ्चालनमा आएको थियो। उनै जोशीको घरमा रहेको नेचर हबको कार्यालयमा सहकारीको सर्भर लुकाइएको थियो। संसदीय छानबिन समितिले जोशीसँग समेत सोधपुछ गर्ने तयारी गरेको छ। त्यसैगरी बरामद सर्भरबाट सूर्यदर्शन सहकारी मात्र नभई थप 6 सहकारीको ठगी धन्दा खुलेको छ। सूर्यदर्शनका साथै बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेड, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काठमाडौँ महाराजगञ्जको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्पूर्ण कारोबार 4वटा सर्भरमा भेटिएको छ। 6वटा सहकारीको डेटा फेला परेकाले कास्की प्रहरीले सम्बन्धित प्रहरी कार्यालयमा बुझाएको छ। बुटवलको सुप्रिम सहकारी पीडितले प्रहरीमा जाहेरी दिए पनि ठगीको एकिन विवरण प्रहरीले पत्ता लगाउन सकिरहेको थिएन। तर सर्भर बरामद भएपछि नै सुप्रिमले 86 करोड 18 लाख 23,754 रुपियाँ ठगी गरेको भेटिएको छ। केही समय अगाडि रवि लामिछानेको नाममा 2 करोडको कर्जा गएको देखिए पनि उनलाई प्रतिवादी भनी बनाइएको थिएन। त्यति बेला उनी उपप्रधान तथा गृहमन्त्री थिए। रवि लामिछानेकै नाममा व्यापार कर्जा स्वीकृत गरेर रकम लगेको सर्भर मार्फत भेटिएको थियो। यो ऋण 18 चैत 2077 मा स्वीकृत भएको थियो भने 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कले ग्लोबल आइएमई बैंकको भौचर मार्फत जम्मा गरेको उक्त सर्भरको तथ्याङ्कबाट खुलेको थियो। रवि यो सहकारीको सदस्य समेत थिएनन्। ऋण भौचर सदर गर्ने सागर केसी र रकम जम्मा गर्ने रोशनी गुरुङको नाम समेत उल्लेख गरिएको छ। त्यसैगरी सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नाममा 1 करोड कर्जा दिएको यसअघि नै खुलेको थियो। 4वटा सर्भरमा 6वटा सहकारी कारोबार विवरण भेटिए पनि सूर्यदर्शन र सुप्रिम सहकारीको मात्रै मुद्दा दर्ता भएकाले अन्य सहकारीको विवरण भने प्रहरीले गोप्य राखेको छ। त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई र पूर्व डीआईजी छविलाल जोशीलाई सोधपुछमा बोलाएको छ। समिति संयोजक सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज दुवैलाई सोधपुछका लागि बोलाएको छ। लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक र जोशीलाई सञ्चालकको हैसियतमा सोधपुछका लागि बोलाइएको हो। अब बयानमा के के कुरा खुल्नेछन् अथवा के के हुनेछ यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। गत असोज 27 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध अन्ततः आजबाट खुलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लगेको प्रस्तावमाथि छलफल गर्दै केही शर्तसहित मन्त्री परिषदले टिकटक खुलाउने औपचारिक निर्णय गरेको छ। यो निर्णयसँगै अब प्रतिबन्ध लगाएको एप टिकटक सहज रूपमा चलाउन पाइने भएको छ। सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनका लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने र पोइन्ट अफ कन्ट्र्याक्ट पनि तोकिनुपर्ने शर्तसहित टिकटक खुलाएको मन्त्री गुरुङले बताएका छन्। यो सामाजिक सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनका लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने गुरुङले भने त्यो सूचीकरण गर्दा सूचीकृत भएको सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्र्याक्ट पनि तोक्नुपर्ने। टिकटकको सन्दर्भमा सामाजिक सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 अनुसार सूचीकरण गर्ने र कम्पनीसँग यसबारेमा सहमति हुने उनले बताएका छन्। सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार पोइन्ट अफ कन्ट्र्याक्ट तोक्नुपर्ने प्रावधान रहेको उनले बताएका छन्। साथै केही शर्तहरू राखेर मात्रै टिकटक खुलाउन दिने सहमति भएको मन्त्री गुरुङले बताए। उनका अनुसार चारवटा बुँदामा टिकटकले नेपालमा गर्नुपर्ने शर्तहरू अघि सारिएको छ। ती शर्तहरू यस प्रकार छन्। नम्बर 1, पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने। नम्बर 2, डिजिटल साक्षरताका लागि काम गर्नुपर्ने। नम्बर 3, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि सहयोग गर्नुपर्ने। नम्बर 4, नेपाली भाषा र मातृभाषाको प्रयोग नियमन गर्ने। जे कारणले टिकटक बन्द गरियो भन्ने भएको छ त्यो हुन नसक्ने गरी भाषा मिलाउने। त्यसैगरी दर्शक महानुभावहरू, मोबाइलमा कहिलेदेखि टिकटक खुल्छ त? सरकारले प्रतिबन्ध लगाए पनि विभिन्न वैकल्पिक प्रक्रिया मार्फत टिकटक चलिरहेकै थियो। केही इन्टरनेट कम्पनीले पूर्ण रूपमा बन्द गराए पनि भिपिएन लगायतबाट टिकटक चलेको थियो। अब निर्बाध रूपमा चलाउन पाइने आम मानिसको आशा छ। कतिपयले आजैबाट टिकटक चलाउन मिल्ने पनि भनिरहेका छन्, तर सञ्चार मन्त्री गुरुङले भने नीतिगत रूपमा मात्रै खुला गरिएको दावी गरेका छन्। नीतिगत रूपमा त खुला भयो, केही दिनदेखि खुल्छ। टिकटक जस्तै अन्य सामाजिक सञ्जालले पनि पोइन्ट अफ कन्ट्र्याक्ट गर्नु पर्यो भन्दै उनको भनाइ थियो। टिकटक कहिलेबाट खुल्छ? मन्त्री परिषद बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीले सोधेका प्रश्नको जवाबमा उनले भनेका छन्, अब सहमति गर्नु पर्यो, खुल्न चाहिँ खुल्यो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले गत 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नीतिगत रूपमा टिकटक खुलाए पनि मोबाइलमा खुल्न भने केही टाइम लाग्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुलको बक्यौता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको बताएको उनको भनाइ छ। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नै पर्ने बताए। महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार व्यवसायमा असर पर्ने हुनाले मात्र सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाव दिएको समेत बताएका छन्। सरकारले महसुल मिनाह गर्न लागेको भन्ने प्रचार झुटो भएको भन्दै उनले बक्यौता उठाउँछौँ तर उद्योग चलाएर भन्दै उनले बताएका छन्। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुने र मजदुरको रोजगारी गुम्ने हुनाले उद्योग चलाउने र बक्यौता पनि उठाउने बाटो लिएको प्रधानमन्त्री केपी ओलीको भनाइरहेको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले झापाको दमकमा बनेको भ्यू टावरले प्रतिफल दिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा रासोपाकी सांसद निशा डाङ्गेले दमकमा बनेको भ्यू टावरको उद्देश्य र लागत बारेमा प्रश्न गरेकी थिइन्। जवाबमा प्रधानमन्त्री ओलीले भ्यू टावर नभएर दमकमा ट्रेड सेन्टर बनेको बताएका छन्। दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ, अलिक अग्लो रहेको छ, त्यसकारण त्यसलाई टावर र भ्यू टावर भने भन्दै प्रधानमन्त्री ओलीले भने, तर त्यो भ्यू टावर होइन, भ्यू टावर बनाउन अरबौं खर्च कसैले गर्दैन, त्यो बिजनेस कम्प्लेक्स हो भन्दै उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले पशुमाथि हुने निर्दयी व्यवहार रोक्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइने बताएका छन्। पशु प्राणीलाई क्षमताभन्दा बढी भारी बोकाउने, अनावश्यक सताउने, दुःख दिने, यातनापूर्वक ढुवानी गर्ने, क्रूरतापूर्वक वध गर्ने जस्ता कार्यलाई मुलुकी अपराध संहिता ऐन 2074 बन्देश लगाएको उनले बताएका छन्। त्यसैगरी ओलीले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी बारेमा अहिले कुनै पनि प्रस्ताव नआएको बताएका छन्। अमेरिकी डेपुटी सेक्रेटरी रिचार्ड are वर्माले हालै मात्र नेपाल भ्रमण गरेका थिए। यसबारेमा प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा माओवादीका सांसद पूर्णबहादुर घरतीले वर्मासँग एसएसपी बारेमा छलफल भए नभएको प्रश्न सोधेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले अमेरिकी डेपुटी सेक्रेटरी वर्माले आफूलाई भेट्दा दुई देशको बहुआयामिक सम्बन्धबारेमा चर्चा भएको जानकारी दिए। भेटका क्रममा अमेरिकी डेपुटी सेक्रेटरी वर्माले नेपाललाई दुईवटा हेलिकप्टर दिने जानकारी दिए पनि अमेरिकी संसदबाट पारित हुन बाँकी रहेको बताएका छन्। तर एसपीपीका विषयमा कुनै पनि कुराकानी नभएको उनले जानकारी दिए। त्यसैगरी ओलीले भ्रष्टाचार नियन्त्रणमा सरकारले कुनै पनि एक्सक्युज नखोज्ने बताएका छन्। शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्र भएको बताए, तर भ्रष्टाचार नियन्त्रण हो हल्लाको विषय नभई कानुनी अनुसन्धान र नतिजामुखी हुनेमा उनले जोड दिएका छन्। भ्रष्टाचार नियन्त्रणलाई क्षणिक प्रचारको विषय बनाएर होइन, नियन्त्रणका कानुनी प्रक्रिया अपनाएर टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्री ओलीले भने, अहिलेको सरकारले कुनै एक्सक्युज बहाना खोज्दैन, काम गर्छ। उनले अब मन्त्रीहरूसँग गर्ने कार्यसम्पादन सम्झौतामा समेत यसलाई उल्लेख गर्ने गरी जानकारी दिएका छन्। त्यसैगरी ओलीले संविधान संशोधन आँट देखाउने र हेर्ने विषय नभएको बताएका छन्। ओलीले 8 वर्षको कार्यान्वयनको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताएका हुन्। यसमा आँट र नआँट भन्ने कुरै अथवा प्रश्नै उठ्दैन। उनले भने, आँट देखाउने भएर उल्किन जरुरी छैन, जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने पनि हुँदैन। संविधान संशोधन साझा सवाल भएको प्रधानमन्त्री ओलीले बताए। त्यसैगरी पूर्व पश्चिम राजमार्ग विस्तार कार्य अवरोध बिना अगाडि बढाउन सम्बन्धित निकायलाई अथवा चिनिया निर्माण व्यवसायीहरूलाई बारम्बार सचेत गराएको समेत ओलीले बताएका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालित पूर्व पश्चिम राजमार्गको विशेष गरी नारायणघाट बुटवल सडक खण्डको स्तरोन्नतिको ढिलाइबारेमा निर्माण व्यवसायीको माथिल्लो नेतृत्वसँग समेत कुराकानी गरेको बताएका हुन्। प्रधानमन्त्रीले निर्माण व्यवसायीले पेश गरेको कार्यतालिका अनुसार एक वर्षभित्र सम्पन्न गर्ने गरी म्याद थप गरिएको बताए। त्यसैगरी ओलीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न भनेको विधेयकमाथि छलफल चलिरहेको र हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताए। राज्य व्यवस्था समितिमा विधेयक बारेमा छलफल जारी छ। समितिमा र संसद बैठकमा सांसदहरूले हदम्याद राख्न नहुने आवाज उठाइरहेका बेलामा सञ्चारकर्मीहरूको जिज्ञासामा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। त्यसैगरी ओलीले सरकार गठनको छोटो समय अवधिमै अर्थतन्त्रमा सकारात्मक नतिजाहरू देखा पर्न थालेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद डाक्टर नारायण खड्काको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको जनाएका छन्। घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको र पुँजी बजारमा उल्लेखनीय सुधार भएको छ भन्दै उनले निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको प्रधानमन्त्री ओलीले बताए। राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिका कारण यो सकारात्मक संकेत देखिएको भन्दै उनले बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अध्यक्ष भइरहने रहर नभएको दावी गरेका छन्। तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनले बताए। बागमती प्रदेश स्तरीय प्रशिक्षणमा प्रचण्डले भने, 36 वर्ष भइसक्यो, अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन। अध्यक्ष भन्दा प्रचण्ड भन्ने नै ठूलो छ मेरो लागि। तर अहिले नै आफूले छोड्दा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भइहाल्छ जस्तो नलागेको उनले बताए। त्यत्तिकै कोही नेता बन्दैन, लामो कालखण्ड गुजारेर नेतृत्व स्थापित हुने हो। उनले भने, अब केही तयारी गरेर नेतृत्व हस्तान्तरण गर्ने हो। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछ भन्ने हल्लालाई आफूहरूले खारेज गरिसकेको उनले बताए। उहाँको प्रयास पार्टी निर्माणका लागि हो, विभाजनका लागि होइन भन्नेमा विश्वास छ भन्दै बैठकमा प्रचण्डले भनेका छन्। स्थायी समिति बैठकमा शर्माले राखेको मतलाई समेटेर दस्तावेज बनाउने समेत उनले जानकारी दिए। परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपाल र भारतका द्विपक्षीय संयन्त्रहरू मार्फत संवाद सुरु हुने विश्वास व्यक्त गरेकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री देउवाले आफ्नो भारत भ्रमणले दुई देशको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भएको भेटमा बाढी, एयर रुट, पञ्चेश्वर लगायतका मुद्दामा कुराकानी भएको उनले जानकारी गराइन्। मोदीसँग भएको भेटबारेमा उनले भनिन्, ध्यान दिएर सुन्नुभयो, नेपाललाई एकदमै माया गर्नुहुँदो रहेछ। यो कुराहरूमा अगाडि बढ्न आफ्नो देश संयन्त्रलाई हाम्रै अगाडि अराउनुभयो। भारतले नेपालप्रति एकदमै सदाशयता देखाएको भन्दै उनले भनिन्, जति पनि संयन्त्रहरू छन् त्यो सबै सुचारू रूपमा सञ्चालन हुने आशा गर्छु भन्दै उनले बताएकी छन्।
सर्वोच्च अदालतले 30 वर्ष सेवावधिका आधारमा 16 भदौमा अवकाश हुन लागेका प्रहरी अधिकारीहरूलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठसहित 21 प्रहरी अधिकृतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले उनीहरूलाई 16 भदौमा अवकाश हुने भनी गरिएको पत्राचार कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। निवेदक र निवेदक जस्तै अवस्थामा रहेका प्रहरी कर्मचारीहरूलाई 2081 5/16 प्रहरी नियमावलीको नियम 127 घ बमोजिम 30 वर्ष अवधिको आधारमा सेवाबाट अवकाश हुने भनी दिएका पत्राचारहरूलाई हाललाई कार्यान्वयन नगर्नु नगराउनु भन्दै सर्वोच्चले अन्तरिम आदेशमा भनेको छ। सर्वोच्चको यो आदेशसँगै रिट निवेदकका 21 जनाका साथै 16 भदौमा अवकाशमा जान लागेका नेपाल प्रहरीका 90 र सशस्त्र प्रहरी बलका 18 जना अधिकृतहरूको सेवावधि लम्बिने भएको छ। विशेष गरी सर्वोच्चलाई प्रहरीले सम्झाएको छ र साथमा नियमावलीका भरमा 30 वर्षे लागू गर्न मिल्दैन भन्दै बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघीय महासभाका लागि अमेरिकाको न्युयोर्क जाने तयारी भएको छ। राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28, 25 भदौदेखि 12 असोजसम्म न्युयोर्कमा हुनेछ भने त्यस अन्तर्गत समिट अफ the future 22-23 September अर्थात् 6-7 असोजमा हुने तय भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार समिट अफ the फ्युचरमा सम्बोधन गर्ने गरी प्रधानमन्त्रीको ओलीको न्युयोर्क भ्रमण तयारी चलिरहेको छ। कहिले जाने, को को जाने भन्ने बारेमा गृह कार्य परराष्ट्र मन्त्रालयले गरिरहेको छ भन्दै स्रोतले भन्यो। तर महासभामा भाग लिन प्रधानमन्त्री केपी ओली चाहिँ जाने पक्का भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका नेताहरूबारेमा नकारात्मक टिप्पणी सामाजिक सञ्जालमा नलेख्न निर्देशन दिएको छ। महासचिव घनश्याम भूषालले एकमात्र परिपत्र जारी गर्दै मातहतका कमिटीहरूलाई पार्टी नेताबारेमा सामाजिक सञ्जालमा नकारात्मक नलेख्न र सेयर नगर्न निर्देशन दिएका हुन्। राजनीतिक व्यक्ति आफूप्रति मात्रै उत्तरदायी भएर पुग्दैन। हामीसँग समाजले, पार्टीले, कमिटीले र अरू कमरेडहरूले पनि उत्तरदायित्वको माग गर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, परिपत्रमा भनिएको छ। त्यसैले पार्टी सम्बन्ध कुनै पनि कमरेडले अबदेखि सामाजिक सञ्जालमा पार्टी कमिटी र अरू कमरेडहरूका बारेमा कुनै पनि नकारात्मक कुराहरू नलेख्न, सेयर नगर्न, बरु आफूलाई लागेका सबै कुरा पार्टी पद्धति अनुसार उठाउन हार्दिक अपिल गरिन्छ। दशौं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय सदस्य चयनका क्रममा देखिएको असन्तुष्टिले पार्टीका नेताहरूको मर्यादा समेत नराख्ने गरी सामाजिक सञ्जालमा टिप्पणी भएको पनि परिपत्रमा उल्लेख गरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए, जसलाई सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको हो। पछिल्लो पटक सरकारले 25 फागुनमा 2079मा प्रतिनिधि सभामा संशोधन विधेयक दर्ता गरेको थियो, जसलाई संघीय संसदको दुवै सभाले संशोधनसहित पारित गरेको हो। विधेयक पारित हुनु अगाडि राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले विधेयक कानुनमा रूपान्तरित भएसँगै आयोग गठनको प्रक्रिया सुरु हुने बताएका थिए। विशेष गरी टीआरसी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। मंगलबार रातिदेखिको अविरल वर्षाका कारण कैलालीमा 1500 भन्दा बढी घर डुबानमा परेका छन्। कान्द्रा र मुहाना नदीमा पानीको बहाव उच्च भएर बस्तीमा पस्दा नदी किनाराका धेरै घरहरू डुबानमा परेका छन्। साना खोलाहरूमा पनि बाढी आउँदा वरपरका घरहरू डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले जिल्लाका विभिन्न स्थानीय तहमा 1500 भन्दा बढी घर डुबानमा परेको जानकारी दिए। घर डुबानमा परेपछि त्यहाँ बसोबास गर्दै आएका 4,500 मानिस प्रभावित भएका छन्। उनका अनुसार सबैभन्दा धेरै भजनी नगरपालिकामा 950 घर प्रभावित भएका छन्। भजनीको 3, 4, 5, 7, 8, 9 नम्बरका वडाका बस्तीहरू डुबानमा परेको जोशीले बताए। भजनीपछि कैलाली गाउँपालिका, घोडाघोडी नगरपालिका सहित सबैजसो स्थानीय तह प्रभावित भएको उनको भनाइरहेको छ। प्रभावितहरूलाई अहिले स्थानीय स्तरमा रहेका सामुदायिक विद्यालयमा व्यवस्थापन गरी राखिएको छ भने घरमा पसेको पानी सुक्न थालेपछि धेरैजसो मानिस घर फर्किन थालेको पनि प्रशासनले जनाएको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी बिग्रियो, छलफल गरौँ भन्न पनि किन नपाउने भन्दै बैठकमा प्रति प्रश्न गरेका छन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय परामर्श बैठकमा आज 82 जना नेताहरूले राखेका धारणालाई सम्बोधन गर्दै उपमहासचिव शर्माले आफूले पार्टीभित्र भिन्न मत राखेको नभई आफ्नो मत राखेको स्पष्टीकरण दिएका छन्। बागमती प्रदेश अन्तर्गतका केन्द्रीय समिति सदस्य तथा प्रदेश पदाधिकारीहरू सहभागी बैठकमा उनले पार्टीका समस्या र निर्माणका कुरा लिखित रूपमा राख्दा आफूलाई पार्टी फुटाउन लागेको प्रचार गरिएकोमा गुनासो गरेका छन्। मैले पार्टी फुटाउँछु भन्ने लागेकै छ भने म के गरौँ, भगवान गुहारौँ कि प्रचण्ड गुहारौँ? उनले भने, म बोल्दै नबोली ठुस्केर बसेर पार्टी एकताबद्ध हुन्छ भने म चुप लागौँला, तर मलाई लाग्छ आफ्नो कुरा जोरदार राखेर मात्रै पार्टी एकताबद्ध हुन्छ। पार्टीका अधिकांश नेताहरूले फरक मत राखेको भन्दै शर्माको आलोचना गरेका थिए।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले धितोपत्र सम्बन्धी ऐनको दफा 7 ले निर्दिष्ट गरेको कानुनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुने दावी गरेका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै पौडेलले यस्तो दावी गरेका हुन्। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा कसैले प्रभाव पार्न नसक्ने उनको भनाइ छ। मिडियामा प्रकाशित समाचार अनुसार सांसदहरूलाई धारणा नबनाउन उनले आग्रह गरे। बोर्ड अध्यक्ष नियुक्तिमा कुनै पनि पार्टीका नेताले चाहेर निर्णय नहुने उनको दावी छ। सिफारिस समितिले सिफारिस गरे बमोजिम अध्यक्ष नियुक्त हुने व्यवस्था हो, कुनै पनि पार्टी वा पार्टीका नेताले चाहेर हुँदैन भन्दै पौडेलले भने सेयर बजारलाई परिपक्व, अनुशासित र दिगो विकासका रूपमा विकास गर्नुपर्ने भन्ने सरकारको धारणा रहेको उनले बताए। सोसल मिडिया मार्फत ग्रुप बनाएर लगानीकर्तालाई भ्रमित नगरियोस् भन्नेमा ध्यान दिएको उनको दावी छ। मकवानपुरको मनहरी 6 प्रतापपुरमा भैँसीलाई आक्रमण गर्न खोज्दा मरेको बाघ लामो समयदेखि भोको रहेको पाइएको छ। पोस्टमार्टम गरेका वरिष्ठ भेटेनरी चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले उक्त बाघ घाइते र भोको रहेको पाइएको बताए। अर्को बाघसँग जुधेर घाइते भई लामो समय उठ्न नसकेपछि अथवा नसकेको र उठेपछि शिकार गर्न नसकेर भौतारिँदै बस्ती आएको जस्तो देखियो। पोस्टमार्टम गर्दा शरीरमा हड्डी र छाला मात्रै थियो। डाक्टर श्रेष्ठले भने उसको शरीरको विभिन्न भागमा 2 हप्ता जति पुरानो गहिरो चोट छन्। एउटा तिखो दाँत भाँचिएको रहेछ। इलाका कायम गर्ने क्रममा अर्को बाघसँग जुधेर हारेको हुन सक्छ। बाघको पछाडिको भाग र टाउकोमा आलो चोट भेटिएको छ। भैँसीको घाँटीमा चोट छ। श्रेष्ठका अनुसार भौतारिँदै गोठमा पुगेको बाघ सुरुमा सबै शक्ति लगाएर भैँसीको घाँटीमा झम्टिएको, तर लगत्तै भैँसी उमाथि जाइलागेको हुन सक्छ। ऊ भोकाएको थियो। भैँसी देख्न साथ झम्टिहाल्यो। भैँसीले पहिले उसको पछाडिको भागमा हान्यो अनि टाउकोमा हानेर भक्लक्कै पारिदिएको हुन सक्छ। श्रेष्ठको अनुमान छ। बाख्रा भइदिएको भए मारेर खान सक्थ्यो होला। परिदियो भैँसी नजिकै भएकाले दाम्लोले बाँधेको अवस्थामा पनि भैँसीले जोडले हान्न सक्यो। ठाउँमै लागेर बाघ ठहरै भयो होला। घटनाको सूचना पाएर निकुञ्जको टोली पुग्दा प्रतापपुर स्थित बलबहादुर राईको गोठमा भैँसी घाइते अवस्थामा सुतिरहेको र बाघ छेउमा मृत अवस्थामा पल्टेको भेटिएको थियो। मृत बाघको शरीरमा भैँसीको गोबर समेत थियो। बाघको पोस्टमार्टमपछि थप परीक्षण गर्न नमुना लिएको छ। अन्य केही रोग पनि थियो कि भनेर पत्ता लगाउन उक्त नमुनाको परीक्षण गरिने उनले बताए। तर मृत्युको कारण अरू नभएको उनको दावी छ। चितवन निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारी जंगलमा शिकार गर्न नसक्ने अवस्थामा पुगेपछि बाघहरू बस्तीतिर छिर्ने गरेको बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्ष हदम्याद राख्ने प्रस्तावित व्यवस्थाहरूलाई मान्ने नरहेको बताएका छन्। आज प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो पार्टी भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने पक्षमा नरहेको बताएका हुन्। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्ने हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, भ्रष्टाचारको अनुसन्धानमा हदम्याद लागू हुने छैन भन्दै उनले भनेका छन्। यदि लागू गर्ने कोसिस गरियो भने यसको घोर विरोध हुनेछ। यसका लागि सडकमा समेत उत्रिन तयार हुनेछौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद राख्ने कोसिस गरिएको छ। यदि कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ भने 5 वर्षपछि त्यो व्यक्तिमाथि भ्रष्टाचारको मुद्दा नलाग्ने प्रावधान ल्याउन खोजिएको छ। उक्त प्रावधानको अहिले सर्वत्र विरोध भइरहेको छ। यसमा रवि लामिछानेले 5 वर्ष हदम्याद राख्न मिल्दैन, यसको विरोध गरिन्छ भन्दै रवि लामिछानेले पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयलाई राजनैतिक मुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमतामाथि प्रश्न उठाएकी छिन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको एउटा विभागमा विभागीय प्रमुख नियुक्तिको विषयलाई लिएर असुरक्षा बढेको भन्दै राजनीतिकरणका कारण दुर्दशा निम्तिको बताइन्। त्रिभुवन विश्वविद्यालयमा कुट्ने लहर चलेको छ, धम्क्याउने लहर चलेको छ, राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन, उनले भनिन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुण्डाहरूले फोन गरेर धम्क्याए भनेर त्यो पनि एउटा विभागीय प्रमुख पदको लागि यो दलीय राजनीतिकरणले निम्ताएको दुर्दशा हो। यस्तो हुनुमा प्रधानमन्त्रीको कार्यक्षमता र नियतमा प्रश्न उठेको उनको भनाइ थियो। प्रधानमन्त्रीले शिक्षालयमा राजनीति चाहिन्छ भनेर वकालत गर्दै हिँडेको बताउँदै सांसद श्रेष्ठले शिक्षक र प्राध्यापकले राजनीति गर्नुपर्ने भन्दै सेनापतिको रूपमा प्रधानमन्त्री बोल्दै हिँडेको भन्दै त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुनुमा प्रधानमन्त्रीको कार्यक्षमतामा प्रश्न उठेको बताइन्। यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विभागका भएका विश्वविद्यालयका कुलपतिको प्रधानमन्त्री एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्री परिषदको कप्तानको प्रधानमन्त्री, दुई ठूला दलको भातृ संगठन, प्रशासनिक संगठन, प्राध्यापकको संगठनले जर्जर बनाएर म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री साउन 30 गते सरस्वती क्याम्पसमा चिट चोराउन गएका नेरासबीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। उनले अघि भनिन्, क्याम्पस प्रमुख र क्याम्पस प्रशासक मुखदर्शक भए। त्यसको माओ पार्टीका अध्यक्षको अहिलेका प्रधानमन्त्री। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्छ, राजनीतिक चाहिन्छ, शिक्षकले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति अहिलेका प्रधानमन्त्री। ज्वरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा प्रधानमन्त्रीको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण के छ बताइदिनु पर्यो। मैले यसमा सरकार, कुलपति र उपकुलपतिको गम्भीर ध्यानाकर्षण गराए भन्दै सुमना श्रेष्ठले बताइन्। दाङको घोराई स्थित महेन्द्र बहुमुखी क्याम्पसमा सुतली बम विस्फोट भएको छ। आज बिहान 9 बजेतिर सुतली बम विस्फोट भएको प्रहरीले जनाएको छ। बम विस्फोट गराएको आरोपमा प्रहरीले सोही क्याम्पसमा पढ्ने दुईजना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीका अनुसार क्याम्पसकै विद्यार्थीहरू घोराई उपमहानगरपालिका वडा नम्बर 15 का अभियान थापा र शुभम कार्की पक्राउ परेका हुन्। उनीहरू +2 का विद्यार्थीहरू हुन्। पक्राउ परेका विद्यार्थीहरूले रमाइलोका लागि सुतली बम विस्फोट गराएको बयान दिएको प्रहरीको भनाइ छ। सडकमा सुतली बम सल्काएर क्याम्पसको गेट नजिक फालिएको देखिन्छ। रमाइलोका लागि पड्काएका हौं भनेर उनीहरूले बयान दिएका छन्। उनले भने थप अनुसन्धान हुँदैछ। मोटरसाइकलमा आएका दुईजनाले सुतली बम विस्फोट गराएर भागेका थिए। भाग्दै गर्दा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल्सिनाले क्याम्पसमा पठन पाठन भने नरोकिने बताएका छन्। लामो समयदेखि दीर्घ रोगबाट थलिएकी अभिनेता विपिन कार्कीकी आमाको 72 वर्षको उमेरमा आज निधन भएको छ। आज बिहान 6 बजे पाटन अस्पतालमा उनकी आमा सरस्वतीको निधन भएको हो। सरस्वतीको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। आमाको पार्थिव शरीरमा विपिन र उनका दाजुले दागबत्ती दिएका थिए। दागबत्तीको समयमा विपिन भावविहीन बनेका थिए। कार्कीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। विपिनसँग लामो समयदेखि सहकार्य गरेका कलाकारहरूले आर्यघाटमा उपस्थित भएर श्रद्धा सुमन समेत व्यक्त गरेका थिए। नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले ललितपुरको ग्वार्को स्थित किस्ट शिक्षण अस्पतालमा मृत्यु भएकी महिलाको शव 11 दिनदेखि नउठाएको भन्दै सरकारको ध्यानाकर्षण गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले बर्दियाको ठाकुर बाबा नगरपालिका 8 की 27 वर्षकी महिलाको अपरेसनपछि मृत्यु भएको बताए। 21 साउनमा अस्पताल भर्ना भएकी उनको अपरेसन गर्दा अत्याधिक रक्तस्राव भएपछि रगत दिएको थियो। त्यसपछि पुनः अपरेसन गरेको उनलाई अस्पतालले 26 साउनमा मृत घोषणा गर्यो। 26 गते फेरि 20 पोइन्ट ब्लड मागिन्छ। 26 गते साँझ उनलाई मृत डिक्लियर गरिन्छ। 26 गतेदेखि आजसम्म त्यो बहिनीको लास अस्पतालमा छ। गम्भीर लापरवाही छ, अस्पताल प्रशासनको गम्भीर लापरवाही छ भन्दै उनले भनेका छन्। उक्त घटनामा चिकित्सक र अस्पताल प्रशासनको गम्भीर लापरवाही देखिएको भन्दै सांसद गौतमले बताए। यो घटनाको विरोधमा उनको परिवार र नेपाल मगर संघले आन्दोलन गरिरहेको तर कुनै पनि सुनवाई नभएको गौतमको भनाइ छ। मैले स्वास्थ्य मन्त्रीज्यूलाई भने, गृहमन्त्रीज्यूलाई पनि यसको जानकारी छ, गृह प्रशासनलाई पनि राम्ररी जानकारी छ। दिनदिनै नारा जुलुस भइरहेको छ, धरना भइरहेको छ, तर पीडितलाई न्याय दिने कुरामा कतै पनि अस्पताल प्रशासन जाँदैन भन्दै उनले भनेका छन्। सांसद गौतमले उक्त घटनाको छानबिनका लागि समिति गठन गर्न समेत माग गरेका छन्। काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बु स्कुल नजिकै एक घरको अगाडि फेला परेको शङ्कास्पद वस्तु रित्तो कुकर रहेको पाइएको छ। शङ्कास्पद वस्तु देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि नेपाली सेनाको बम डिस्पोजल टोली गएर हेर्दा रित्तो कुकर फेला परेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। तर्साउन मात्रै राखिएको हरियो प्लास्टिकभित्र कुकरको थोरै भाग बाहिर देखिएपछि स्थानीय त्रसित हुँदै प्रहरीलाई खबर गरेका थिए। शङ्कास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद आफूलाई अस्वीकार्य भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ र गराइमा फरक भएको टिप्पणी गरे। उनले भने, प्रधानमन्त्रीले भ्रष्टाचार हुन दिन्न भन्नुहुन्थ्यो, तर अहिले 5 वर्ष हदम्याद तोकेका छन्। यो कानुन आउँछ भने राप्रपाले मान्दैन। यस्तो भने ललिता निवास, बाल मन्दिर, गंगालाल अस्पतालका जग्गा र गिरिबन्धु टी स्टेटका अरबौं रुपियाँ ब्रह्मलुट गरेको छ। त्यसलाई पास गर्नको लागि नियतले ल्याउन गइरहेको छ। यही दिन देख्नका लागि राजा फ्याँकेको हो। भ्रष्टाचारको मुद्दामा हदम्याद ल्याउने कुरा सदनमा उठ्नु पनि घोर अपराध भएको उनले जिकिर गरेका छन्। मन्त्रिपरिषद बैठकले सशस्त्र प्रहरी बलको नयाँ ऐनको मस्यौदाका लागि सैद्धान्तिक सहमति दिएको 6 महिना बितिसकेको छ, तर अहिलेसम्म विधेयकको मस्यौदाले अन्तिम रूप भने पाएको छैन। गृह मन्त्रालयले मस्यौदाका लागि सुझाव दिन सहसचिव जगप्रसाद आचार्य नेतृत्वको अध्ययन कार्यदल निर्माण पनि गरेको थियो। कार्यदलले सशस्त्रमा 2095 सालबाट मात्रै 30 वर्ष सेवावधि हटाउनु पर्ने निष्कर्षसहितको सुझाव प्रतिवेदन दिएपछि मस्यौदा तयार पार्ने प्रक्रिया झन अल्मलिएको छ। गृहमन्त्री रमेश लेखकलाई गत साउन 17 गते प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा टेकेर गृह मन्त्रालय अधिकृतहरू विधेयकलाई अन्तिम रूप दिन जुटिसकेका छन्, तर मस्यौदाका प्रावधानप्रति सशस्त्र प्रहरीले असन्तुष्टि जनाएको छ। यही कारण गृहका अधिकृतहरू सशस्त्रलाई मनाउने कसरतमा जुटेका छन्। त्यही प्रयोजनका लागि यही भदौ 12 गते सशस्त्रको प्रधान कार्यालय हलचोकमा छलफल आयोजना गरिएको छ। सशस्त्रका निश्चित अधिकृतहरू र आइजिपीसँग छलफल गर्न लागेको गृह मन्त्रालयका एक उच्च अधिकृतले हामीलाई जानकारी गराएका छन्। अहिलेसम्म गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरीले विमति जनाएको छ भने नयाँ मस्यौदा लेखनमा अलमल देखिएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाली कंग्रेस र नेकपा एमालेलाई विश्वविद्यालयको जग्गा बाँडेर लिनु भन्दै कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको जग्गा आधा आधा बाँड्नु भन्दै कटाक्ष गरेका हुन्। उनले त्रिवीको सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग्य पनि गरेका छन्। त्रिभुवन विश्वविद्यालयको दशा दुईवटा दलले गरेका छन्। दुई दलले आधा आधा सम्पत्ति बाँडौँ र पार्टी अफिस बनाऊ भन्दै उनले भने। उनले दुई दलले विद्यार्थीलाई विदेश लखेटेको भन्दै दलको नाममा जग्गा दर्ता गराए हुने बताए। उनले भ्रष्टाचारका मुद्दामा हदम्याद राखिन नहुने भन्दै भ्रष्टाचारीलाई जोगाउन खोजिएको भन्दै प्रश्न पनि गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वयले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदन उप पदाधिकारीसँग छलफलको तयारी गरेका छन्। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले साउन अन्तिम साता बसेको केन्द्रीय समिति बैठकमा आफ्नो प्रतिवेदन प्रस्तुत गरेका थिए। तर महामन्त्रीद्वयको उक्त प्रतिवेदनमा विवाद भएपछि साउन 23 गतेदेखि 28 गतेसम्म बसेर केन्द्रीय समिति बैठक स्थगन भएको थियो। महामन्त्री थापाले चुनावी गठबन्धन गर्न नहुने भन्दै कंग्रेसलाई रुखमा भोट हाल्न पाउनुपर्ने भन्दै प्रतिवेदन पेश गरेका थिए। यस्तै महामन्त्री विश्वप्रकाश शर्माले एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै संहिताकृत गर्नुपर्ने प्रस्ताव सहितको प्रतिवेदन केन्द्रीय समिति बैठकमा राखेका छन्। 2080 फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकले राय सहितको प्रतिवेदन पास गर्ने जिम्मा केन्द्रीय समितिलाई दिएको थियो। सोही कारण साउन 23 देखि 28 गतेसम्म बसेको केन्द्रीय समिति बैठकमा महामन्त्रीद्वयको प्रस्ताव प्रस्तुत भएको हो। तर महामन्त्रीद्वयको प्रस्ताव परिमार्जन गर्नुपर्ने आडमा सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्ष छ। चुनावी गठबन्धन रणनीतिक भएको र एक्जिट पोलिसी विधानमा समावेश गर्न नहुने जिकिर संस्थापन पक्षको छ। सोही विवादका कारण केन्द्रीय समितिले निर्णय गर्न नसकी बैठक भदौ 7 गतेसम्मलाई स्थगन भएको हो। प्रतिवेदन परिमार्जन गराउने उद्देश्यसहित देउवाले पदाधिकारीमा छलफल गर्न लागेको उनका स्वकीय सचिव भानु देउवाले जानकारी समेत दिएका छन्। विशेष गरी महामन्त्रीद्वयको प्रतिवेदन परिमार्जन गराउने शेरबहादुर देउवाले तयारी गरेका छन्। सत्ता साझेदार दल नेपाली कंग्रेसकी सांसद प्रतिमा गौतमले सरकारले नेपाल क्लियरिङ हाउस, फोनपे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायकलाई भ्याट छुटको दायराबाट किन हटाएको भन्दै प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले यसको भार सेवाग्राहीलाई परेको र डिजिटल भुक्तानी सेवाग्राहीहरूको लागि भ्याट छुट हटाइदिएका कारण डिजिटल ट्रान्जेक्सन महँगो भएको बताएकी छन्। नेपाल क्लियरिङ हाउसले अब प्रत्येक लेनदेनमा अधिकतम 8 रुपियाँ शुल्कका साथै 13% भ्याट लगाइरहेको छ, जसले बैंकहरू र उपभोक्ताको लागि लागत बढाउँदैछ। उनले भनिन्, फोनपे जस्तै पेमेन्ट नेटवर्क र ई सेवा जस्ता तथा खल्ती तथा प्रमुख डिजिटल वालेटहरूबाट हुने कारोबारमा अतिरिक्त शुल्क लगाउन सुरु गरेका छन्। उनले पहिले निशुल्क हुने सरकारी लेनदेनहरू अब भ्याट अन्तर्गत पर्दा सार्वजनिक सेवाहरूको लागत पनि बढ्दै गएको बताइन्। उनले डिजिटल नेपाल फ्रेमवर्कसँग मेल खाने गरी कर नीतिहरूलाई क्यासलेस इकोनोमीको लक्ष्यलाई समर्थन गर्ने गरी सुनिश्चित गर्नका लागि ध्यानाकर्षण समेत गराइन्। सांसद नारायणी शर्माले शेयर बजारमा अहिले उकालो यात्रा देखिए पनि यसले सर्वसाधारण जनताको जीवनमा कुनै पनि प्रभाव नपारेको बताएकी छन्। सांसद शर्माले शेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क बन्ने अवस्था नरहेको बताइन्। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले शेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाको मात्र पहुँच भएको बताइन्। शेयर बजारमा उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्, आम सर्वसाधारण भन्दा बिचौलियाको पहुँच छ, यसले सर्वसाधारणको जीवनमा प्रभाव पारेको छैन भन्दै उनले भनिन्। सांसद शर्माले बिचौलिया खुसी बनाउने र सरकारले आफ्नो आयु बढाउन खोजेको जनगुनासो रहेको उल्लेख गरिन्। भारतको औपचारिक भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले दक्षिण एसियामा देखा परिरहेको जलवायु परिवर्तनको असर लगायतका विविध साझा समस्याहरूको संयुक्त रूपमा अनुसन्धान गरी समाधानका उपायहरू सुझाउन दक्षिण एसियाली विश्वविद्यालयका प्राज्ञहरूलाई आग्रह गरेकी छन्। नयाँ दिल्लीमा राणासँग शिष्टाचार भेटका लागि पुगेका दक्षिण एसियाली विश्वविद्यालयका अध्यक्ष प्राध्यापक डाक्टर के के अग्रवालसँग उनले सो आग्रह गरेकी हुन्। अध्यक्ष अग्रवाल सहितको टोलीसँग मन्त्री डाक्टर राणाले भनिन्, जलवायु परिवर्तन त अहिलेको यस क्षेत्रकै ज्वलन्त समस्या भयो, त्यस्तै अरू पनि हाम्रो दक्षिण एसियाली क्षेत्रका कैयौँ साझा समस्या छन्। ती सबै समस्याको समाधानका लागि विश्वविद्यालयका अनुसन्धानदाता एवं प्राज्ञहरूले संयुक्त रूपमा अनुसन्धान गरी उपायहरू सुझाउन सकेमा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ भन्दै उनले बताएकी छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 28 असारमा नारायणगढ मुगलिन सडकको सिमतालमा भएको दुर्घटनामा हराएकाहरू जीवित नभएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा शून्य र विशेष समयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले उक्त दुर्घटनामा परेर हराएकाहरूले ज्यान गुमाइसकेको बताएका छन्। दुर्घटना भएर बेपत्ता र मृत्यु भएकाहरूको अहिलेसम्म लास पत्ता लागेको छैन। यस्तो अवस्थामा देश गुज्रेको छ। उनले भने, बेपत्ताको खोजी कार्य जारी छ। लगभग विश्वास छ कि उहाँहरू जीवित हुनुहुन्छ भन्ने छैन। श्वास नभेटिन्जेल आश हुन्छ भन्ने छ। जीवित भएको आश राख्ने कुरा भयो भन्दै उनले बताए। परराष्ट्र मन्त्री आरजु राणा देउवाले आफ्नो भारत भ्रमणले सदैव पुरानो दुई देशको सम्बन्धलाई अझ मजबुत बनाएको विश्वास लिएको बताएकी छन्। 5 दिने भारत भ्रमण सकेर नेपाल फर्किनु अघि उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएकी हुन्। परराष्ट्र मन्त्री राणाले आफूलाई भ्रमणका लागि आमन्त्रण गरी न्यानो स्वागत एवं आतिथ्यता दिएको भन्दै भारत सरकार र भारतीय जनतालाई धन्यवाद दिएकी छिन्। छिमेकी मुलुक भारतको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किँदैछु। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग शिष्टाचार भेट तथा द्विपक्षीय वार्ता भयो। उनले फेसबुकमा लेखेकी छन्, मलाई भ्रमणका लागि आमन्त्रण गरी न्यानो स्वागत एवं आतिथ्यताका लागि भारत सरकार र भारतीय जनतालाई धन्यवाद ज्ञापन गर्दछु। भ्रमणले सदियौं पुरानो नेपाल भारत सम्बन्ध अझ मजबुत भएको विश्वास मैले लिएको छु भन्दै उनले बताएकी छन्। गत आइतबार 5 दिने भारत भ्रमणका लागि गएको परराष्ट्र मन्त्री राणा आज स्वदेश फर्किँदैछिन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकमा सञ्चालनमा रहेको ढुङ्गा खानी सबै अवैध रहेको भन्दै कसैले सञ्चालन गर्न खोजे त्यसको लाइफ ड्यामेज बनाइदिने चेतावनी दिएका छन्। जिल्ला समन्वय समितिको वार्षिक समीक्षा कार्यक्रममा बोल्दै बस्नेतले जुगल गाउँपालिका लगायत विभिन्न ठाउँमा अहिले पनि अवैध ढुङ्गा खानी रहेको दावी गरेका छन्। त्यसले गर्दा विपत्तिका घटना भएकाले कुनै पनि निकायले अबदेखि यस्ता खानी सञ्चालन गरे लाइफ ड्यामेज बनाइदिने चेतावनी दिएका हुन्। उनले प्रहरी प्रशासन, जनप्रतिनिधि र कर्मचारीले ढुङ्गा खानी सञ्चालनमा सहयोग गरे सबैको लाइफ ड्यामेज हुने गरेर आफू अगाडि बढ्ने बताए। केही समय अगाडि जुगल गाउँपालिकाबाट 22 ट्रिप अवैध ढुङ्गा आउँदा सिन्धुपाल्चोक प्रहरीले मिलोमतोमा छाडेको र आफूले काभ्रे प्रहरीलाई भनेर नियन्त्रणमा लिन लगाएको बस्नेतको भनाइ छ। ढुङ्गा खानी सञ्चालन गर्न केही जनप्रतिनिधि र नेताहरू समेत लागेको उनको आरोप थियो। ढुङ्गा खानी बारेमा खरो बोलेका बस्नेत सिन्धुपाल्चोकका अवैध क्रसर बारेमा भने मौन देखिएका छन्। आफू स्वास्थ्य मन्त्री हुँदा पहिलो पटक 39वटा स्वास्थ्य चौकी बनाउनका लागि बजेट निकासा गरेको उनले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। जल तथा मौसम विज्ञान विभागले तत्काल मौसममा सुधार हुने सम्भावना नरहेको जनाएको छ। विभागका अनुसार वर्षाको सम्भावना आगामी शनिबारसम्म छ, तर लगातार झरी भनी पर्ने छैन। हाल मनसुनको न्यूनचापे रेखा पश्चिमतिर सरदर स्थान र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ सरेको छ। त्यसैले पश्चिमको तुलनामा पूर्वमा बढी वर्षा हुनेछ। 2 दिन अघिदेखि काठमाडौँ उपत्यकासहित देशभर वर्षा भइरहेको छ। आज बिहान पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहेको थियो। त्यसैगरी पछिल्लो केही घण्टामा बर्दियाको दौलतपुर, कैलालीको बचिला र कचिला वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको छ। हिजो राति पनि सर्लाहीको पत्थरकोट, उदयपुरको सुन्दरपुर, सिन्धुपाल्चोकको नाकोटे, कैलालीको टिकापुर र म्याग्दीको मंगलघाटमा भारी वर्षा मापन भएको थियो। त्यसैगरी विभागले जारी गरेको बुलेटिनमा लेखिए अनुसार आज पनि सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी भोलि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको प्रक्षेपण छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पूर्वानुमान समेत गरिएको छ। त्यसैगरी भदौ 8 गते पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। त्यसैले तीन क्षेत्रमा हुने गेग्रान भाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाले सबैलाई अनुरोध गरेको छ। दैनिक जनजीवन लगायतका कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना समेत रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले भनेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले त्रिभुवन विश्वविद्यालय टियुका पदाधिकारीहरूले महसुस गरेको भनिएको सुरक्षा थ्रेटबारेमा जानकारी गराउन सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै सांसद दाहालले त्रिभुवन विश्वविद्यालयमा त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रार लगायतका सुरक्षाको कारण कैयौं दिनदेखि कार्यालयमा उपस्थित हुन नसकेको बताएका छन्। यो विषय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सदनलाई जानकारी गराउनु पर्ने उनको माग छ। सत्य के हो, सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भन्ने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो भन्दै उनले बताएका छन्। समस्याको पहिचान गरेर समाधान दिन सरकारलाई उनको आग्रह छ।
अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुनको मूल्य आज भने घटेको छ। उच्च मूल्यबाट आज सुनको भाव प्रति तोला 1100 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,53,000 रुपैयाँमा रहेको सुनको मूल्य आज भने 1,51,900 रुपैयाँ कायम भएको छ। त्यस्तै चाँदीको भाव तोलामा 500 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1835 रुपैयाँ रहेको चाँदीको भाव भने आज 1830 रुपैयाँमा झरेको छ। नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले जाजरकोटमा भूकम्प प्रभावित क्षेत्रका जोखिमयुक्त बस्तीहरू तत्काल स्थानान्तरण गर्न माग गरेका छन्। भूकम्पमा घर गुमाएकाहरूलाई अस्थायी आवासको व्यवस्था गरी पनि ती अस्थायी आवास पनि असुरक्षित भएको भन्दै बस्नेतले बस्ती स्थानान्तरणको माग गरेका हुन्। भूकम्प प्रभावित क्षेत्रबाट बस्तीहरू स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। ती बस्तीहरू स्थानान्तरण हुन नसक्दा अझ बढी जनधनको क्षति हुने परिस्थिति निर्माण भइरहेको छ भन्दै पूर्व मन्त्री बस्नेतले भने। उनका अनुसार 82 स्थानका बस्ती स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ र मनसुनसम्म आइपुग्दा त्यो संख्या अझै बढेको अनुमान छ। त्यसकारण तत्काल जोखिमयुक्त बस्तीहरू पहिचान गरी त्यसको स्थानान्तरणको व्यवस्था गर्न भूवर्गविदहरू तत्काल प्रभावित क्षेत्रमा पठाउनका लागि आग्रह गर्न चाहन्छु भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्तरिक्ष स्टेसनमा दिनचर्या के कस्तो हुन्छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। अन्तरिक्ष यात्री सुनिता विलियम्स र बेरी विल्मोर पृथ्वीबाट करिब 320 किलोमिटर टाढा अवस्थित इन्टरनेसनल स्पेस स्टेसनमा फसेका छन्। गत जुन महिनाको सुरुवातमा अन्तरिक्षमा पठाएका यी दुईजना अमेरिकी अन्तरिक्ष यात्रीहरू केवल 8 दिन मात्र त्यहाँ बिताएर पृथ्वीमा फर्कनु पर्ने थियो। तर बोइङ स्टारलाइनर अन्तरिक्ष यानमा हिलियम चुहिएका कारणले गर्दा उनीहरूलाई त्यहाँ 8 महिना बस्नुपर्ने भएको छ। नासाले दिएको जानकारी अनुसार उनीहरूलाई 2025को फेब्रुअरीमा पृथ्वीमा फर्काइनेछ। पृथ्वीबाट धेरै टाढा अन्तरिक्षमा रहेको स्पेस स्टेसनमा अहिले सुनिता र बेरीसँगै कुल 9 जना अन्तरिक्ष यात्रीहरू रहेका छन्। अन्तरिक्ष स्टेसनमा बस्ने अन्तरिक्ष यात्रीहरूको दिनचर्या कस्तो हुन्छ, यो बारेमा जान्ने इच्छा सायदै सबैको हुन्छ होला। वास्तवमा स्पेस स्टेसनमा जाने र बस्ने कुरा जति रोचक र स्वप्निल लाग्छ, यो यथार्थमा त्यति सजिलो छैन। अन्तरिक्ष स्टेसनमा रिसाइकल गरेर आफ्नै पिसाब पिउनु पर्ने बताइएको छ। बेलायती अन्तरिक्ष यात्री Megan Christian UK space agency अन्तर्गत अन्तरिक्षमा जाने रिजर्भ टोलीको सदस्य हुन्। उनले द सनलाई बताएअनुसार अन्तरिक्ष स्टेसनमा बसाइको क्रममा अन्तरिक्ष यात्रुले नुहाउन पाउँदैनन्। उनका अनुसार अन्तरिक्ष यात्रीहरूले आफ्नो पिसाबको शुद्धिकरण अर्थात् रिसाइकल गरेर पिउनुपर्छ। साथै उनीहरूले हानिकारक विकिरणको पनि सामना गर्नुपर्छ। उनी भन्छन्, हामीले सदैव स्वीकार गर्ने कुरा के हो भने अन्तरिक्ष कठिन स्थान हो। त्यसैगरी स्पेस स्टेसनमा बस्न सजिलो छैन भन्दै बताइएको छ। हाल स्पेस स्टेसनमा 9 जना अन्तरिक्ष यात्रुहरू छन्। उनीहरूसँग 2वटा बाथरुम छ र 6वटा सुत्ने कोठा सेयर गरिरहेका छन्। स्टेसनमा पृथ्वीबाट खाना र पानीको आपूर्ति गरिन्छ, जसलाई अत्यन्तै सावधानीपूर्वक प्रयोग गर्नु आवश्यक हुन्छ। शरीरबाट निस्कने तरल पदार्थ विशेष गरी पिसाबलाई रिसाइकल गरेर पिउनका लागि प्रयोग गरिन्छ। पसिना र सासबाट निस्कने चिसोपनलाई पनि यस्तै गरेर उपयोग गरिन्छ। मेगनका अनुसार स्पेस स्टेसनमा नुहाउनका लागि कुनै बाथरुम छैन। जिउ सफा गर्नका लागि अन्तरिक्ष यात्रीहरूले एक प्रकारको भिजेको टावेल प्रयोग गर्छन्। पृथ्वीको चुम्बकीय क्षेत्रबाट बाहिर बस्नुपर्ने भएकाले त्यहाँको विकिरणको खतरा पनि रहन्छ। गुरुत्वाकर्षण कम भएकाले शरीरमा मांसपेशीहरूले धेरै काम गर्न पर्दैन, जसले शरीरलाई हानि पुर्याउन सक्छ। अन्तरिक्षमा हरेक 90 मिनेटमा सूर्य अस्ताउने र उदाउने हुन्छ। त्यसैले अन्तरिक्ष यात्रीले उक्त सौर्य चक्रको बानी बसाल्नुपर्छ। त्यसैगरी त्यहाँ विशेष प्रकारको शौचालयको पनि प्रयोग गर्ने गरिन्छ। अस्पतालमै डाक्टरको बलात्कारपछि हत्या भएको घटनाले आन्दोलित भएको भारतमा 150 केन्द्रीय सांसद र विधायकले महिला विरुद्ध अपराधको मुद्दा खेपिरहेको स्वीकार गरेका छन्। पश्चिम बंगालको कोलकाता स्थित आरजी कर मेडिकल कलेज अस्पतालमा पोस्ट ग्रेजुएटेड गरिरहेकी प्रशिक्षार्थी डाक्टर अगस्त 9 मा अस्पतालकै सेमिनार हलमा मृत भेटिएकी थिइन्। परीक्षण गर्दा उनीमाथि बलात्कार र त्यसपछि हत्या भएको खुलेपछि कोलकाता सहित भारतका विभिन्न सहरहरूमा प्रदर्शन चर्किएको छ। यस्तो समयमा 15 भालवाला केन्द्रीय सांसद र विभिन्न राज्यका 135 विधानसभा सदस्य महिला विरुद्ध अपराधको मुद्दा खेपिरहेको भनेर द हिन्दूले लेखेको छ। गएको 5 वर्षमा केन्द्रीय सांसद र विधायकले सो घोषणा गरेको शपथ पत्रहरूको अध्ययन गरेर एसोसिएसन अफ डेमोक्रेटिक रिफर्म्स र नेसनल इलेक्सन वाच संस्थाले तयार पारेको प्रतिवेदनले सो खुलासा गरेको हो। त्यसमध्ये 2 सांसद र 14 विधायकले त बलात्कारको मुद्दा खेपिरहेका छन्। भारतमा बलात्कार मुद्दामा घटीमा 10 वर्ष र बढीमा जन्म कैदको सजाय हुन सक्छ। सांसद विधायकले खेपिरहेका महिला विरुद्ध अपराधको मुद्दामा बलात्कार बाहेक यौन दुर्व्यवहार, अपहरण र जबरजस्ती विवाह गर्न बाध्य बनाएको लगायतका आरोप रहेका छन्। श्रीलङ्काले नेपालसहित 35 देशलाई आफ्नो देशमा भ्रमण गर्नका लागि भिसा फ्री गरेको घोषणा गरेको छ। सामाजिक सञ्जाल मार्फत श्रीलङ्काका विदेश मन्त्रीले भिसा नचाहिने देशको सूची सार्वजनिक गर्दै नेपालसहित विभिन्न 35 देशहरूलाई भिसा फ्री गरिएको घोषणा गरेका हुन्। श्रीलङ्काका विदेश मन्त्री MUM Ali साब्रीले सामाजिक सञ्जाल एक्समा उक्त सूची सार्वजनिक गर्दै लेखेका छन्, भिसामुक्त शासनको दिशामा पहिलो कदम। भिसा फ्री गरिएका 35 देशको सूचीमा नेपाल 12औं स्थानमा छ। यो सूचीको पहिलो नम्बरमा बेलायत, दोस्रो नम्बरमा जर्मनी, तेस्रो नम्बरमा नेदरल्यान्ड्स, चौथो नम्बरमा बेल्जियम तथा पाँचौं नम्बरमा स्पेन रहेको छ। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता गोकुल बास्कोटाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 3 जना मन्त्री फेरिए पनि धुलीखेलको 4 किलोमिटर बाटो बन्न नसकेको भन्दै आक्रोश पोखेका छन्। आज सामाजिक सञ्जालमा पोस्ट गर्दै बास्कोटाले भनेका छन्, जनताले सोधिरहे धुलीखेल खावा बाटो कहिले बन्छ? मैले भनिरहेँ यो साल भौतिक मन्त्रालयले 3 मन्त्री डिजी फटायो तर 4 किलोमिटर बाटो बनाएन। उनले नेता र मन्त्रीहरूलाई भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छेको कथासँग तुलना गर्दै भनेका छन्, गत साता मन्त्री भेटे सचिव देखाए, सचिव भेटे डिजी देखाए, हिजो डिजीलाई सोधे ठेकेदारलाई थाहा होला भने यो देश बन्छ जसरी भूपीले लेख्थे घुम्ने मेचमाथि अन्धो मान्छे। उनले सामाजिक सञ्जालमा यस्तो पोस्ट लेखेका हुन्। नेपाल विद्यार्थी संघ नेविसंघले त्रिभुवन विश्वविद्यालयमा कृत्रिम सुरक्षा थ्रेट सृजना गरी अफवाह फैलाएको बताएको छ। नेविसंघ त्रिवी समितिका अध्यक्ष विष्णु बैडियालले एक विज्ञप्ति जारी गर्दै विश्वविद्यालयका पदाधिकारीहरूले त्रिवी परिसरमा कृत्रिम सुरक्षा थ्रेट सृजना गरी अफवाह फैलाएको भन्दै उक्त घटनालाई नेविसंघले नजिकबाट नियालिरहेको बताएका हुन्। अमुक आयातित पात्रलाई समाजशास्त्र केन्द्रीय विभागको विभागीय प्रमुख नियुक्ति गर्न यस्तो प्रपञ्च रचेको नेविसंघको ठहर छ। विद्यार्थी तर्सिने गरी बन्दुकधारी प्रहरी विश्वविद्यालयमा परिचालन गरी आतंक मचाउनु लज्जास्पद भएको भन्दै बडैलाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट विभागीय प्रमुख नियुक्तिमा गर्नुपर्नेमा कृत्रिम सुरक्षा थ्रेट देखाएर झुटको खेती गर्ने त्रिवीका पदाधिकारीहरूलाई कारवाही गर्नुको साटो शिक्षा मन्त्रीले एउटै गलत सूचना सामाजिक सञ्जालमा राखेको विज्ञप्तिमा जनाइएको छ। प्रहरीले सुनसरीको धरानबाट 1420 किलो गाँजा बरामद गरेको छ। धनकुटाबाट धरानतर्फ आउँदै गरेको ट्रकमा लोड गरिएको 1420 किलो गाँजा बरामद गरेको हो। प्रहरीका अनुसार आज बिहान करिब 9 बजे मुला लोड भएको को 1 ख 4733 नम्बरको ट्रकमा गाँजा फेला परेको हो। बरामद भएको गाँजा 44 बोरा छ। गाँजासहित प्रहरीले मोरङको सुन्दर हरैचा नगरपालिका 7 गछियाका 34 वर्षीय राजकुमार दाहाल र धनकुटाको शहीद भूमि गाउँपालिका 7 का 41 वर्षीय भूपेन्द्र राईलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बरामद भएको गाँजा भारत पठाउनका लागि ल्याइएको हो। धनकुटाको छिन्ताङ आसपास व्यावसायिक गाँजाको खेती हुन्छ। धनकुटाबाट ल्याएर मोरङ सुनसरीको सीमावर्ती क्षेत्रमा स्टोर गरेर राख्ने र रातको समयमा भारततर्फ निकासी हुने गरेको प्रहरीले बताएको छ। गाँजा भारत पुर्याएपछि प्रति केजी 20,000 रुपैयाँ भन्दा माथि पर्छ। गाँजा ओसार पसार गर्ने भरियाले प्रति किलो 2,000 रुपैयाँ पाउने प्रहरीले बताएको छ। हुम्ला जीप दुर्घटनामा गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मुगुको छायानाथ रारा नगरपालिका 1 का 35 वर्षीय रमेश मल्ल छन्। मल्लको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचारका क्रममा बुधबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। मल्ल उक्त जीपका मालिक हुन्। दुर्घटनामा गम्भीर घाइते भएका रमेश मल्लसहित 4 जनालाई बुधबार बेलुका मात्रै हेलिकप्टर मार्फत प्रदेश अस्पताल ल्याइएको थियो। हुम्लाको चङ्खेली गाउँपालिका 2 गर्खाबाट देउली बजारतर्फ गइरहेको कर्णाली प्रदेश 2001 6 0922 नम्बरको जीप गौरी सल्लाहमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा घाइते भएका 7 जना मध्ये 4 गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएकाहरूलाई थप उपचारका लागि सुर्खेत ल्याइएको थियो। विगत एक महिनामा शेयर बजारको परिसूचक नेप्से 19%ले बढेको छ। साउन 6 गते 2485 अङ्कमा रहेको शेयर बजार आज कारोबार बन्द हुँदासम्ममा 2969 अङ्कमा छ भने बजार बढ्दा अधिकांश कम्पनीको मूल्य पनि बढेको छ। तर केही कम्पनीको मूल्य भने बजार घट्दा पनि घटेको छ। ती कम्पनीहरू कुन कुन हुन् त? दर्शक महानुभावहरू, ती कम्पनीहरू यस प्रकार छन्। गणपति माइक्रो फाइनान्स -29.24%ले घटेको छ। आरम्भ चौतारी लघुवित्त 20.52%ले घटेको छ। स्वाभिमान लघुवित्त 16.96, हिमालयन लघुवित्त 15.90, सिक्लेस हाइड्रो पावर 15.87, बिजल लघुवित्त 15.56, धौलागिरी लघुवित्त 14.12, सामुदायिक लघुवित्त 13.93, इन्फिनिटी लघुवित्त 13.84%ले घटेका छन्। महोत्तरीमा एक नवविवाहित महिलाको शङ्कास्पद मृत्यु भएको छ। मृत्युनीमा महोत्तरी जलेश्वर नगरपालिका 8 रमौलकी 20 वर्षीय रिनादेवी राई छन्। माइती पक्ष भने दाइजोको निहुमा पति रोहन कुमार राउत सहित ससुरा पक्षले हत्या गरेको दावी गरेको छ। रिनाको मंगलबार मध्यराति 1 बजे मृत्यु भएको हो। घर परिवारले अचानक बिरामी भएर मृत्यु भएको जानकारी प्रहरी र माइत पक्षलाई दिएको थियो। प्रहरी पुग्दा घरको बरन्डामा रिनाको शव फेला परेको महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले बताए। डीएसपी जयसवारका अनुसार पति रोहनले राति खाना खाएर सँगै सुतेको अचानक बिरामी हुँदा प्रादेशिक अस्पताल जलेश्वर उपचारका लागि लगेको र त्यहाँ मृत्यु भएपछि शव घर ल्याएको प्रहरीलाई बयान दिएका छन्। यता माइत पक्षले आफूहरू पुग्दा रिनाको मुखबाट रगत बगेको त्यस्तो र घाँटीमा निलडाम जस्तो देखिएकाले छोरीको हत्या भएको दावी गरेको छ। रिना मंगलबार मात्रै माइतबाट ससुराली फर्केकी थिइन्। मृतक रिनाको शव परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। पोस्टमार्टम पश्चात मात्र के कारणले मृत्यु भएको भन्ने खुल्ने डीएसपी जसवारको भनाइ छ। घटना सामान्य भएको बताउँदै प्रहरीले भने कसैलाई पनि पक्राउ गरेको छैन। लमही नगरपालिकाका मेयर जोगराज चौधरीले आफ्नै घर भत्काएर लमही कोइलाबास सडक विस्तार सुरु गरेका छन्। हिजो दिउँसो लमही बजारमा रहेको आफ्नो पुरानो घर डोजर मार्फत भत्काएर मेयर चौधरीले हुलाकी सडक विस्तार सुरु गरेका हुन्। यो मेरो पुरानो घरमा विगतमा धेरै कार्यालयहरू बसे, व्यक्तिगत रूपमा पनि प्रयोग भयो। मेयर चौधरीले भने, सडक फराकिलो बनाउने क्रममा सडक क्षेत्रमा परेपछि मैले मेरो घर भत्काएर सडक विस्तार सुरु गरेँ। भारत सरकारको 76 करोड अनुदान सहयोगमा 33.46 किलोमिटर लामो लमही कोइलाबास हुलाकी सडक विस्तार गरी कालोपत्रे गरिएको थियो। त्यस क्रममा 26 करोड बढी बजेट मुआब्जा खर्च भएको छ। विशेष गरी लमहीको सडक विस्तार गर्न मेयरले आफ्नै घरमा डोजर चलाएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 10 बयालयमा वरुण धितालको घर भत्किँदा 22 बाख्रा मरेका छन्। गैराती धितालको घर भत्किँदा घरमा रहेका 22 बाख्रा पुरिएर मरेका हुन्। घरमा रहेका ती बाख्रा भने घाइते अवस्थामा रहेको वडाध्यक्ष हरिबहादुर चन्दले जानकारी दिए। उनका अनुसार गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पले घर चिराचिरा पारेको थियो। सोही घर भत्किँदा बाख्रा मरेका हुन्। घरमा रहेका अन्तपात र भाँडा बर्तनमा पनि क्षति पुगेको वडाध्यक्ष चन्दले जानकारी दिए। नयाँ बानेश्वरमा द्वन्द्व पीडितहरूले प्रदर्शन गरेका छन्। आज दिउँसो द्वन्द्व पीडितहरूको विभिन्न समूहका प्रतिनिधिहरू उपस्थित भई नयाँ बानेश्वरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। उनीहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित 83 विधेयक सर्वोच्च अदालतको फैसलाहरू अनुरूप संशोधन गर्नुपर्ने माग गरेका छन्। उनीहरूले पीडकलाई उन्मुक्ति दिने प्रावधानहरू संशोधन गर्न माग गरेका छन्। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा छलफलको क्रममा छ। आन्दोलित द्वन्द्व पीडितहरूले पीडकलाई उन्मुक्ति दिने प्रावधानहरू राष्ट्रिय सभाले संशोधन गर्न माग गरेका हुन्। प्रदर्शनमा विभिन्न जिल्ला द्वन्द्व पीडितहरू पनि सहभागी थिए। दर्शक महानुभावहरू, त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। पपकर्न सिन्ड्रोम जसले अहिलेका धेरै युवालाई सताउँदैछ, आखिर यो के हो त? यसबाट बच्ने उपायहरू के के छन् र यसको उपचार प्रविधि के कस्तो रहेको छ त? आउनुहोस् यसबारेमा तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी गराउँ। कुनै कारणवश मिनेट मिनेटमा मोबाइल हेर्ने बानी छ, कुनै काम गर्दा ध्यान केन्द्रित गर्न कठिन भइरहेको छ वा मोबाइल हेरेपछि काममा चाहेर पनि ध्यान दिन सकिएको छैन, राति मोबाइल नहेरी निन्द्रा लाग्दैन, सामाजिक सञ्जालमा एउटा सामग्री हेर्दा हेर्दै अर्को हेर्न मन लाग्छ, यस्तै अनुभव हुन्छ भने पपकर्न सिन्ड्रोम भएको हुन सक्छ। आखिर पपकर्न सिन्ड्रोम के हो त? दिमाग अशान्त रहने अवस्थालाई पपकर्न सिन्ड्रोम भनिन्छ। जसरी मकै पकाउँदा चारैतिर उफ्रिन्छ, दिमागमा पनि त्यही अनुसार उफ्रिने भएकाले यसलाई पपकर्न सिन्ड्रोमको नाम दिएको छ। यो समस्या भएमा दिमाग अस्थिर हुन्छ, जसकारण एकाग्रताको कमी हुन्छ। यसका कारणहरू के के रहेका छन् त? यो कुनै तनाव वा दिमागमा चोटपटक लागेर होइन। पपकर्न सिन्ड्रोम अत्याधिक सामाजिक सञ्जालमा समय बिताउनुको उपज हो। युवा व्यक्तिले कुनै पनि कुरामा ध्यान केन्द्रित हुने क्षमता कम हुँदै जानुको कारण पपकर्न सिन्ड्रोमको शिकार भएको मानिन्छ। घर, अफिस, साथीभाइ भेट्दा, सुत्नु अघि र बिहान ओछ्यानमा रहँदा सामाजिक सञ्जाल, टिभी र ल्यापटपबाट मनोरञ्जन लिने बानीका कारण दिमागलाई यसको लत लाग्छ। सामाजिक सञ्जालकै कुरा गर्ने हो भने अधिकांश व्यक्तिले फेसबुकमा आएका सामग्रीहरू स्क्रोल गरेर सकेर इन्स्टाग्राम, ट्विटर, एक्स, युट्युब गरी समय बिताइरहेका हुन्छन्। मोबाइल चलाउँदा चलाउँदै यति बानी बिग्रिएको हुन्छ कि एउटा कुरा मात्र हेरेर चित्त बुझ्दैन वा त्यसमा अडिएरै रहन नसक्ने हुन्छ। मोबाइल स्क्रोल गरिरहने र त्यति हेरेर दङ्ग पर्ने बानीमा अभ्यस्त भएको पाइन्छ। सीएनएनमा प्रकाशित एक अध्ययनका अनुसार सन् 2004मा टिभी हेर्दा एकबाट अर्को च्यानल लगाउँदा एक व्यक्तिलाई 2.5 मिनट लाग्थ्यो। 2 मिनटसम्म भए पनि सो व्यक्ति एउटा च्यानलमा अड्किन्थ्यो। सन् 2012मा यो समय कम भएर 1.25 मिनटमा पुग्यो। सन् 2024मा मोबाइल र टिभीको स्क्रिनमा अडिने समय 47 सेकेन्ड रहेको पाइएको छ। अर्थात् 47 सेकेन्डपछि सो व्यक्तिको दिमाग दोस्रो विषयवस्तु हेर्न वा सुन्ने माग गर्छ। व्यक्तिमा एक मिनट पनि कुनै कुराको लागि धैर्य छैन। यसको प्रभाव दैनिकीमा पर्छ। व्यक्तिको बौद्धिक विकास हुन सक्दैन। प्रगतिको लागि सृजनशील बनाऊ भन्ने विचार आउने समय पनि यही डिजिटल प्लेटफर्मको लतले खाइदिन्छ। दिमागलाई शान्त राखेर मात्र कुनै कुरामा मन लगाएर ध्यान दिन सकिन्छ। तर पपकर्न सिन्ड्रोम भएमा दिमाग अशान्त हुन्छ। दिमागमा अनेकौं कुरा चलिरहेको हुन्छ। उदाहरणका लागि विद्यार्थीको पढाइमा ध्यान नजाने, कार्यालयमा काम गर्नेहरूको काममा मन नलाग्ने, नयाँ योजना बनाउन नसक्ने, दिएको काम पुरा गर्न कठिन हुने जस्ता समस्या भोगिरहेको हुन सक्छ। त्यति मात्र होइन, अहिलेको पुस्तामा यही सिन्ड्रोम कारणले एक्लै बस्न मन पराउने, सामाजिक दूरी बढ्ने, परिवारमै पनि सञ्चार कम हुने र आफ्नै दुनियाँमा हराइरहने समस्या देखिएको छ। सामाजिक सञ्जालमा व्यस्त हुनुको एकमात्र कारण हो यो संसार हेर्दा रमाइलो छ, समय बितेको पत्तै हुँदैन। जब व्यक्ति रमाउँछ, खुसी हुन्छ र आनन्दित अनुभव हुन्छ, तब डोपामाइन हर्मोन उत्पादन हुन्छ। यो हर्मोन दिमाग खुसी हुँदा निस्कन्छ। डोपामाइन निश्चित मात्रासम्म उत्पादन हुनु राम्रो हो, तर आवश्यकताभन्दा बढी निस्कनु घातक हुन सक्छ। यसको उत्पादन बढिरह्यो भने दैनिकी चलिरहेको चक्र पहिलाको हिसाबले चल्दैन। यो सँगै अन्य हर्मोन पनि सक्रिय हुन्छन्, जसले निन्द्रा, काम, गुणस्तरीय समय सबैमा परिवर्तन ल्याउँछ। दिमागमा यसकै लत बस्छ। त्यसैगरी कुन उमेर समूह जोखिममा रहेको छ त? यो सिन्ड्रोमको जोखिम स्कुले बालबालिकादेखि वयस्कलाई देखिन्छ। यो उमेर समूह बढी सक्रिय हुने र मोबाइलको लतले गर्दा कुनै पनि कुरामा धैर्य र एकाग्रता नहुने देखिन्छ। वृद्ध उमेरमा भने यो समस्याले कुनै फरक नपार्ने देखिन्छ। यो अवस्थासम्ममा पुग्दा निन्द्रा नलाग्ने, कुनै पनि योजना बनाउने, द्रुत गतिमा काम गर्ने कम हुन्छ। त्यसैगरी मानसिक रोगको जोखिम पनि हुन्छ। यही बानी अभ्यस्त हुँदै जाँदा उनीहरूमा डिप्रेसन, एन्जाइटी जस्ता मानसिक रोग हुन सक्छ। पछिल्लो समय भएका अध्ययनले सामान्य व्यक्तिको तुलनामा 5 गुणा बढी उनीहरूमा यो समस्या हुन सक्ने जोखिम देखाउँछ। किनकि यसरी 24 घन्टै सामाजिक सञ्जालमा समय बिताउने हो भने उनीहरूको जीवनमा कुनै पनि उपलब्धि हातमा हुँदैन। बाहिर निस्कन र कसैसँग बोल्न पर्दा समेत उनीहरूमा एन्जाइटी हुन सक्छ। अरूको प्रगति र आफ्नो हातमा लाग्यो सुन्ने हुँदा केही गर्न सक्छु भन्ने आत्मबल पनि हुँदैन। आखिर कसरी पत्ता लगाउने त? यो समस्याको पहिचान लक्षण हेरेर गर्न सकिन्छ। यो सिन्ड्रोम भएकाहरूको इलेक्ट्रोएन्सेफलोग्राम EEG गरेर हेर्दा दिमागको क्रियाकलापमा परिवर्तन आएको देख्न सकिन्छ, जसमा सामान्य व्यक्तिको भन्दा यो सिन्ड्रोम भएकाहरूको दिमागको चाल तीव्र रूपमा चलेको देख्न सकिन्छ। आखिर त्यसो भए के के गर्न सकिन्छ त? यो सिन्ड्रोमको कुनै पनि उपचार छैन, तर यसलाई व्यवस्थापन गरी नियन्त्रण गर्न सकिन्छ। नम्बर 1, दैनिक कुन समयमा के गर्ने भनेर तालिका बनाउने, जसमा मोबाइल चलाउने समय पनि छुट्याउने। नम्बर 2, मोबाइल वा कम्प्युटरमै आवश्यक सामग्री हेर्न समय लाग्छ भने आधा घण्टाको ब्रेक लिन सकिन्छ। नम्बर 3, फुर्सदको समयमा घुम्न वा कुनै पनि अन्य कार्यमा ध्यान दिने। नम्बर 4, पढ्ने विद्यार्थीहरूले मोबाइलको साटो ठुलो स्क्रिन भएको ट्याब, ल्यापटप प्रयोग गर्ने। यसले आँखालाई बढी प्रभावित हुन दिँदैन र हेर्दा एकरो आँखाले नहेरी बेला बखतमा झिमझिम गर्ने गर्नुपर्छ। नम्बर 5, बच्चाले बोल्न सुरु गरेदेखि मोबाइल हेर्न दिन्छ। उसलाई बिस्तारै खान सुताउन समेत मोबाइलको लत लाग्छ। उनीहरूलाई सकेसम्म मोबाइल बारेमा नचिनाउने। नम्बर 6, एन्जाइटी र डिप्रेसनको लक्षणदेखि मनोपरामर्श लिने गर्नुपर्छ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै आफ्ना छिमेकीसँग सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।